नमस्ते, म गीता सापकोटा। सीमाले जति पनि मिडियामा बोलेकी छन् सबै कुरा झुट बोलेकी छन्। यो सबै झुट हो। सीमा दुईटा बच्चाको आमा हुन्।
आरपी भाइ, पैसाको कुरा 100% झुटो हो। यो पैसाको कुरामा मैले साथ नदिँदाखेरि म यसरी टर्चर दिने, म फर्स्टमा मेरो नाम आउनुको कारण मैले चाहिँ 15,000 होइन, तिमीले फसाइकी हौ सीमा, यस्तो झुट नबोल, किनकि तिमीले मलाई भनेकी थियौ फुलबारी अगाडि म यस्तो मजाले फसाउँछु, आज तिमीले त्यही कुरा लागू गर्यौ भनेर यसलाई मैले भन्दाखेरि यसले मलाई यसरी फसाइदिएकी हो। र त्यो फोटो एडिट गरेको होइन भाइ, अगर त्यो फोटो एडिट गरेको भनेर प्रमाणित हुन्छ भने म जे सजाय पनि भोग्न तयार छु, तर त्यो
त्यति साह्रै जोडिएको पनि होइन, चिनजान भयो। मेरो फ्राइडे छुट्टी हुन्थ्यो अनि मसँग गाडी थियो, आउँथेँ। उहाँको ट्रान्सपोर्टेसनको समस्या हुँदा, किन भन्दा म फुजेरादेखि आउने बाटोमा पर्थेँ, उहाँको बाटोमा आउँदाखेरि उठाउँथेँ अनि फेरि बेलुका जाँदाखेरि बाटै पर्थ्यो, त्यही बाटो बेलुका लगेर छोडिदिन्थेँ। यही क्रम रहेको थियो। रहँदा रहँदै उहाँले समस्या देखाउनु भयो।
बागलुङ सेवा समाजका अध्यक्ष रत्न विक सरलाई फेरि पनि मैले कन्ट्र्याक्ट गरेर ल सामानहरू यसरी यसरी छ अरे, झलक सर आफै पनि उपस्थित हुनुहुन्छ, ल सामान लिन आउनुहोस् भनेर बर्दुबईमा बोलाएर हाम्रो बागलुङ सेवा समाजका अध्यक्ष रत्न सरको रोबरमा सबैजना हाम्रो साथीहरू जम्मा भएर उहाँलाई उहाँको सामान फिर्ता गरिएको हो।
फुजेरा गएर बसी, फुजेरा गएर आएर बर्दुबई आएर बसी। बर्दुबई आएर बस्दा पनि मैले कति ठाउँमा काम देखाएँ उसलाई। जति ठाउँमा काम देखाउँदा पनि यस्तो भयो र उस्तो भयो। दुःख त गर्नुपर्छ। परदेशमा आएर हामी पनि दुःख गरेर बसेका छौँ। हामी पनि दुःख गरेर कमाएरै हाम्रो घर परिवार को गुजारा टारेका छौँ भनेदेखि उसलाई चाहिँ काम।
दुबई क्या बदनाम हुँदैछ है, दुबईलाई क्या बदनाम बनाउँदैछन् मान्छेहरू। कसरी दुबईलाई बदनाम बनाउँदैछन् भने दुबईमा मान्छेहरू अलपत्र पर्न थाले आजभोलि। जो मान्छे दुबईमा 7-8 वर्ष काम गरेर बसिसकेको मान्छे, जोसँग एउटा त्यति धेरै पावर छ, जो बोल्न सक्छ, त्यस्तो राम्रो छ, जसले आफ्नो कुरा एक्सप्रेस गर्न सक्छ, त्यो मान्छेलाई एकजना केटाले जुन वैवाहिक थियो पहिलेदेखि, उसले विवाह गरेर फसाएर अलपत्र पारेछ भनेर एक दुई दिनदेखि मिडियामा आएको छ। उहाँ सिमा लामीछाने हुनुहुन्छ। सरी, मैले कसैको पर्सनल लाइफ अथवा कसैको पर्सनल कुरासँग मलाई केही म्याटर छैन र मैले कसैको पर्सनल कुरा चाहिँ गर्दिनँ। तर मेरो भन्नुको मतलब के हो भने उहाँ जस्तो टाठो मान्छे, तपाईँले बुझ्नुभयो नि, दुई तिन दिन हेर्नुभयो होला, दुई चारवटा युट्युब च्यानलमा भिडियोहरू पनि आए, उहाँ जस्तो टाठो मान्छे, तपाईँलाई टाठो लाग्यो कि लागेन हेर्दाखेरि? आफ्नो कुरा मजाले भन्नुभएको छ, उहाँले क्लियर भन्नुभएको छ। उहाँ जस्तो टाठो मान्छेलाई कसैले उल्लु बनाएर 15,000 लिएर काटाप कसै हो रे, अब भन्नुहोस् अरू मान्छेलाई के गर्छ होला? अरू मान्छेहरूले सबै मान्छेलाई यही लाग्यो कि उहाँ ठगिनु भयो, उहाँ एकदम पीडित हुनुहुन्छ, उहाँको लाखौँ लिएर मान्छे फरार भयो र त्यसलाई साथ दिने मान्छेहरू धेरै छन्। तपाईँले त्यही पाटो मात्रै हेर्नुभयो होइन, तर हामीले दुइटै पाटो हेरौँ एकचोटि। मैले कसैको पक्ष र विपक्षमा कुरा गर्दिनँ, मलाई कसैको पक्ष र विपक्ष लिनु पनि छैन र मैले कसैको व्यक्तिगत कुरा पनि गर्दिनँ। म यो न्युज च्यानल पनि होइन, म पत्रकार पनि होइन, म कुनै लयर पनि होइन, म केही पनि होइन। तर हामीले हेर्ने दृष्टिकोण चाहिँ दुईतिरै हुनुपर्छ र हामीले रियलिस्टिक चिजलाई चाहिँ मान्नुपर्छ भन्ने मेरो मान्यता हो। र मेरो इन्टिग्रिटी जुन एउटा मेरो बनावट छ, मैले जसरी चिजलाई बनाउँछु त्यो त्यही नै हो। हामीले जुन बेस छ त्यसलाई बुझ्नुपर्छ भन्ने मेरो उद्देश्य हो र त्यही अनुसार मैले कुराकानी गर्ने गर्छु। मेरो च्यानलमा यहाँलाई थाहा नै छ। आज यो विषय किन उठाएँ मैले? यो बिचमा दुई तिनवटा न्युज च्यानलहरूले भिडियो हाले, दुबईको त कोही पनि छैन भनेर कुराहरू आउन थाले। दुबईलाई बुझेको राम्रोसित, तर दुबईलाई बुझेको त मै हो एउटा राम्रोसित, अरू पनि धेरै हुनुहुन्छ। उहाँहरूले कतिले युट्युब च्यानलमा राख्नु होला नराख्नु होला, कतिले यसलाई विश्लेषण गर्नु होला नगर्नु होला, आफ्नो ठाउँमा अलग छ। अब यहाँनिर मैले कन्ट्याक्ट गरेँ ती मान्छेहरूलाई। मलाई यो केसलाई लिएर अगाडि बढ्नु थिएन, अलिकति खबर आयो कि होइन खासमा पीडित त हामी हो भनेर। ती मान्छेहरू जुन सीता सापकोटा, सरी गीता सापकोटा, सीता गैरे, झलक, शिरीष, त्यसपछि नवीन, त्यो सबै मेरो एजमा उहाँहरू मभन्दा बुजुर्ग हुनुहुन्छ, दाइ दिदीहरू नै हुनुहुन्छ, लगायत अरू पनि जो जो हुनुहुन्छ उहाँहरू, उहाँको जसले नाम लिनुभयो, सबैजना मिलेर उहाँलाई फसायो भनेपछि त ती सबैलाई त पुलिसले पक्रेर थुन्नु पर्यो। ती सबैको ग्याङ भयो नि त एउटा। उहाँलाई फसायो, उहाँ जस्तो कति मान्छेलाई फसायो होला, सायद तपाईँलाई पनि त्यस्तै लाग्यो होला होइन? तपाईँलाई के लाग्छ, त्यस्तो हो भने पुलिसले बाँकी छोड्छ कसैलाई? अब अर्को एउटा कुरा यहाँलाई म गर्न चाहन्छु, अलिकति थोरै कुरा के हो भने यहाँनिर कसरी भएछ त्यो म जान्न चाहन्न, धेरै केसहरू छन्, धेरै केसहरू म त्यो पर्सनल कुरा गर्न चाहन्न भनिसकेँ यहाँलाई। तर मेरो भन्नुको मतलब के हो भने दुबईमा सबै हाउसमेट अथवा सबै केटी अथवा सबै केटा त्यस्ता छैनन्। जो नेपालमा हुनुहुन्छ प्लिज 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 दुबईमा जाने भनेपछि दुबईमा त अरू केटासँग लाग्दो रहेछ, यता केटी त बुढी छ भनेपछि बुढीलाई जति बेला पनि शङ्का गर्ने होला, अथवा छोरी छ भने छोरीलाई नै गर्ने होला, अथवा बुढो छ भने पनि उता त अरू केटी लिएर हिँडेको छ भनेर गर्ने होला। उहाँले भनेअनुसार त सबैजना लिभिङ टुगेदरै हुन्छ भनेर भनिदिनु भएको छ त्यहाँ। यो गलत मेसेज नजाओस् भन्ने हेतुले त्यही हिसाबले मात्रै मैले भिडियो रेकर्ड गर्दैछु। र यो भिडियो रेकर्ड गर्दाखेरि केही कुराहरू त चाहिए, जुन कुराहरू उहाँहरूबाट आओस्, जसले उहाँलाई पीडित बनायो, जसले उहाँलाई लुट्यो, जसले उहाँलाई ठग्यो भनेर उहाँले भन्नुभएको छ। भयो भएन मलाई थाहा छैन, तर उहाँहरूले भनेअनुसार यो सबै के हो, गलत हो। के रिजनहरू थिए जसको कारणले गर्दा यस्तो भयो। अब केही कुराहरू म यहाँलाई अलिकति कोट्याउन चाहन्छु। कुरा के भने उहाँले अब एकजना कोही दिदीबहिनी काम गर्दै हुनुहुन्छ भने इनकेस उहाँको जस्तो घर त्यति राम्रो घर रहेछ उहाँको, उहाँले जुन घरमा काम गर्दै हुनुहुन्छ उहाँ अलपत्र परिसकेपछि त्यही घरले फेरि बोलाएर उहाँलाई राख्यो र फाइन तिर्यो, 3 महिनादेखि फाइन लगाइरहेको थियो, फाइन तिरेर उहाँलाई नेपाल पठायो अथवा भिजा पनि लगाइदिएको छ। भन्नुको मतलब कति राम्रो कम्पनी, कति राम्रो मान्छे, कम्पनी होइन मान्छे। 3 महिनाको फाइन भिजिट भिसामा भनेको एक दिनको 100 दिराम आउँछ, नर्मल भिसामा 25 दिराम हो, 100 दिराम एक दिनको फाइन आउँछ। 3 महिनाको 30 दिनको कति भयो, 30 दिन 90 दिनको 9000 रुपियाँ फाइन तिरेर हेर्नुहोस्। भिजा लाउने बित्तिकै नेपाल पठाइदियो। कति राम्रो कम्पनी। त्यस्तो राम्रो कम्पनी हुँदाहुँदै छोडेर कसैको लैलैमा लाएर कोही जान खोज्दै हुनुहुन्छ भने प्लिज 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 नजानु होला। विचार गर्नुहोस्, फ्युचर हेर्नुहोस्, बच्चा होइन नि त तपाईँहरू, बच्चा हो। अझ त्यो दिदी जुन हुनुहुन्छ, मेरो पनि दिदी हुनुहुन्छ होला, उहाँ त सिमा लामीछाने मगर, उहाँ त बच्चा त पक्कै होइन। उहाँको जुन भोइस, उहाँले जुन भन्ने, उहाँले जुन एक्सप्रेस गर्ने तरिका हेर्दाखेरि नि उहाँलाई त कोही माइकलले ठग्न सक्दैन जस्तो लाग्छ। उहाँ आएर मिडियामा गुहार माग्दै हुनुहुन्छ न्यायको लागि। अब न्याय कसले दिने हो I don't know about that, मलाई केही थाहा छैन, कसले न्याय पाउनु पर्ने त्यो पनि मलाई थाहा छैन, अगाडि बढ्दै जाला। तर आजको मेरो भिडियोको एकमात्र उद्देश्य भनेको यो हो कि यो अलग पक्षलाई देखाउँ। मैले यहाँलाई भोइस क्लिप सुनाउँदैछु उहाँहरूका जुन सबैजनाका, धेरैजनाका जुन झलक हुनुहुन्छ, हाम्रो गीता सापकोटा, रिता सीता गैरे, सबैजनाका मैले भोइस यहाँ सुनाउँछु। अबको पाटोमा उहाँहरूको भोइस सुन्नुहोस् र मनमा लागेका कुराहरू सबै भाषामा कमेन्ट गर्नुहोस्। असभ्य भाषामा कमेन्ट चल्दैन र केही असभ्य भाषाका शब्दहरू लेख्नुभयो भने युट्युबले आफै ब्लक गरिदिन्छ, त्यो भएर ढुक्क छ, मलाई केही छैन, तपाईँ लेख्न सक्नुहुन्छ सबै भाषाको कमेन्टहरू।
नमस्ते, म गीता सापकोटा। सीमाले जति पनि मिडियामा बोलेकी छन् सबै कुरा झुट बोलेकी छन्। यो सबै झुट हो। सीमा दुईटा बच्चाको आमा हुन्। सीमा बच्चा होइनन् कि मैले चक्लेट दिएर ललाइ फकाइ गरेर जाऊ नानी योसँग भनेर मैले पठाएको होइन। यति कुरा हजुरहरूले पनि बुझिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला प्लिज। र अर्को कुरा रह्यो, म कस्तो हो, कहाँ बसेको छु, कसरी बसेको छु, हजुरहरू बुझ्न चाहनुहुन्छ भने प्लिज मलाई मेसेन्जरमा मेसेज गर्नुहोला र मेरो घरमै आएर पनि बुझ्न सक्नुहुन्छ। म 8 साल भयो यहाँ काम गरेको। म एउटै एरियामा छु र के अरे अहिले दुईटा घर उस भए पनि साथी साथी हुन्, एउटैले चेन्ज के अरे सिफ्ट गरेर म उनकै साथीको घरमा छु। दुइटै घरमा गएर बुझ्न सक्नुहुन्छ कि गीता कसरी बसेछ दुबईमा, बाहिर बसेछ या रुम लिएर बसेछ या घरमै बसेछ, त्यो कुराहरू पनि बुझ्न सक्नुहुन्छ। सीमाले यस्तो नराम्रो नराम्रो आरोप लगाएकी छन् कि मेरो पनि घर फ्यामिली हुनुहुन्छ, सबै हुनुहुन्छ। म त मेरो फ्यामिलीको लागि धेरै कुरा गरिसकेको छु। म आफ्नो उस अरूले भने भनेर अरूको पछि म कहिले पनि लाग्दिनँ। म बच्चाको लागि आएको हो, बच्चाको लागि धेरै कुरा गरिसकेँ मैले। र जुन कुरा आज आएर सीमाले एउटा दिदीबहिनी भनेर हिँडेर अनि त्यहाँबाट यस्तो उस्तो भनेर आरोप लगाएकी छन्, यो सबै झुटो हो। सीमालाई सङ्घ संस्थाले किन हेरेन, के कारणले हेरेन? सीमा यति सङ्घ संस्था यति प्रोग्राममा हिँड्ने मान्छे, दुबईदेखि अबुधाबीसम्म सबैले चिन्ने मान्छेलाई किन सङ्घ संस्थाले के अरे हेर्नु भएन र किन एमबिसीले हेर्नु भएन?
त्यो कुराहरू चाहिँ हजुरहरूले बुझ्नुपर्छ। कारण के होला, केही न केही गल्ती भएर नै होला नि यस्तो भएको भनेर त्यो कुरा पनि बुझिदिनु होला। दिदीहरूले किन यस्तो गर्नुभयो, उनले भनेकी छन् मिडियामा मलाई दिदीहरूले यस्तो गर्नुभयो, दिदीहरूले किन यस्तो गर्नुभयो होला त भनेर पनि त्यो कुराहरू बुझ्नको लागि पनि हामी ठाउँमा आउनु होला, मेसेन्जरमा म्यासेज गर्नु होला। यो कुराहरू सबै म खुलाउने छु। र अब रह्यो कुरा त्यही हो, नराम्रो कमेन्ट कसैले पनि नगरिदिनु होला। सबै कुरा बुझ्नलाई मेरो पर्सनलमा आइदिनु होला, मेसेन्जरमा आइदिनु होला। मेरो के अरे फेसबुकको उस पनि गीता सापकोटा नै छ। मैले यही भन्न चाहन्छु कि सम्पूर्णलाई उनी दुध खाने बच्चा होइनन्। मैले चक्लेट दिएर ललाइ फकाइ गरेर कसैसँग जाऊ नानी भनेर पठाउने उस होइन। 6-7 वर्ष बसेको दुबई बसेको मान्छे देश खाइ शेष भएकी छन् सीमाले। सीमा मलाई बरु केही पनि थाहा छैन यो दुबईको उसको बारेमा। म जहाँ छु, पहिला आएर काममा जहाँ लागेको थिएँ त्यहीँ छु म। मलाई बरु केही थाहा छैन। कुनै कुनै बेला म एक्लै हुँदाखेरि म पनि गएँ प्रोग्राममा, उनीसँग गएको हो नगएको होइन, तर अरू मलाई त्यस्तो केही कुरा पनि थाहा छैन। म आफ्नो काम गर्ने, आफ्नो मेहनत गर्ने र म धेरै के अरे कसरी म के सपना बोकेर दुबई आएको त्यो पुरा नगरेसम्म म नेपाल उस गर्दिनँ भन्ने म एकदम इख्लिएर काम गर्ने खालको मान्छे हो। हजुरहरू बुझ्न चाहनुहुन्छ मेरो फ्यामिली ब्याकग्राउन्ड म कस्तो हो, नेपालमा कस्तो हो, यहाँ कसरी बसेछु त्यो बुझ्न चाहनुहुन्छ भने बरु पर्सनलमा आइदिनु होला र नराम्रो कमेन्ट चाहिँ कसैले नगरिदिनु होला प्लिज। मेरो छोराछोरीलाई असर पर्ने गरेर कसैले पनि कमेन्ट नगरिदिनु होला, मेरो घर फ्यामिलीलाई असर पर्ने गरेर। भोलि बिहान हजुरहरूको कमेन्ट हजुरहरूको उसले मेरो छोराछोरीलाई असर नपरोस् यही भन्न चाहन्छु। हजुरहरूसँग दुई हात जोडेर मसँग मेरो गल्ती छ भने बरु मलाई सजाय दिनुहोस् र मसँग आएर बुझेर।
सिर्जन भाइ, यिनले मलाई फेक आइडीको पनि आरोप लगाएकी छिन् र त्यो फेक आइडीमा चाहिँ जुन भाइलाई बोयफ्रेन्ड भनेर भनियो भनेकी छिन्, त्यो पनि सक्नुहुन्छ भने त्यो मिडिया युट्युबरका हाम्रा मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई त्यो पनि सार्वजनिक गराउन भन्नुहोला। र त्यो एडिट भन्ने के हो त मलाई त थाहा छैन, त्यो एडिट फोटो पनि हेरिदिनु होला, जतिखेर पनि तिनी एडिट एडिट भन्छन्। र रवि लामिछाने दाजुसिम जाने धम्की चाहिँ यहाँ आएको छ मलाई पनि, र अस्ति नै पनि आएको थियो र आज पनि त्यो मिडियामा भनेकी थिइन्। रवि लामिछानेसिम पुग्दाखेरि र अगर रवि लामिछाने दाइले यो भिडियो बाइचान्स हेर्नुभयो भने उनलाई आएका धम्की पुरै हेर्नुहोला, फोटो एडिट हो कि होइन हेर्नुहोला, अनि उनीसँग गरेको छलफलको भिडियो मागेर हेर्नुहोला। पीडितको हो आफै छुट्याउनुहुन्छ दाइले र झुट र सत्यको पनि छुट्याउनुहुन्छ भन्न चाहन्छु मैले। र पनि मेरो कुनै फेक आइडी छैन, मेरा दुईटा आइडी छन् र दुइटै आइडी मेरो नाममा छ, मेरै फोटा छन्। एउटा आइडीको पासवर्ड बिर्सिएँ, बिर्सिएपछि अर्को आइडी खोलेको हो। अहिले पनि त्यो पासपोर्टको फेसबुकको मलाई याद छैन, याद नहुँदाखेरि त्यो आइडी खोल्न पाएको छैन। अब कसैले के के हालेको पनि थाहा छैन मलाई। मेरो आफ्नै नामका फेसबुक आइडी दुईटा छन्, पासवर्ड बिर्सिएँ, त्यसपछि अर्को खोलेँ, खोल्न त पाइयो नि आफ्ना आफ्ना नामका आइडी त 10वटा पनि। र सीमाले मलाई यसरी धेरै सीता गैरीले मलाई धेरै टर्चर दिएको छ भनेको कुरामा चाहिँ पुष्टि यो हो कि उनले 15,000 भन्छु र सुगम भण्डारी भन्ने मलाई थाहा छैन को हो, एकजना दाई कतारमा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ बहिनी 15,000 भन्, मैले जसरी पनि दिलाइदिन्छु, बस नचुक, यसै पनि भएन उसै पनि भएन, 4-5 लाख रुपियाँ त लिनु पऱ्यो नि भन्नुपर्छ दिदी, हजुरले पनि त्यही भनिदिनु है भन्दाखेरि तिम्रो 15,000 कहाँबाट आयो, तिम्रो त 1500 थियो सेलेरी, कहाँबाट आयो 15,000, त्यसरी झुट नबोल न सीमा, मर्नुपर्छ, मर्ने दिन सम्झ, त्यसरी अर्कालाई लुट्नुहुन्न भन्दाखेरि मसँग रिसाएको यो केटी। र 15,000 कहाँबाट आयो होइन, अनि 15,000 तिमीले ढुकुटी खेलेको भन्छन्, हजार हजारको ढुकुटी त कसैले पनि खेल्दैन दुबईमा, र ढुकुटी खेलेको भए पनि त्यो के अरे खातापाता होला, ढुकुटी खेलेका आइमीहरू होलान्, त्यसै सजिलै फसाउँछु सीता दिदी भनेर फसाए जस्तो त हुँदैन होला पक्कै पनि। त्यस कारणले आरपी सिर्जन भाइ त्यो फेक आइडी भन्ने कुरा पनि झुट हो, आफ्नै दाजुबहिनीले खोलेका होलान् र मलाई फसाएका होलान् भन्छु। म 100% सही छु, मैले कुनै फोटो एडिट गरेको होइन, उसैले फलाना दाई भनेको भोइस पठाइदिएकी छु, यिनी पनि हालिदिनु होला, मिडियामा पठाइदिनु होला। र सीमाले हामीलाई फसाएकी हुन्, हामीले सीमालाई फसाएको होइन। आज म 2008मा दुबई आएको, 2008देखि 2019सम्म मेरो प्रत्येक घरको भिजा हेर्नु, अहिले मेरो कम्पनीको भिजा छ। कुनै दिन पनि म बाहिर बसेर लिभिङमा बसेको प्रमाण उसले मलाई दिन्छ भने मैले जे सजाय पनि भोग्न तयार छु, तर मेरो हाउसमेटको भिजामा कुनै दिन पनि मैले फर्स्ट नाइट छुट्टी लिएको रेकर्ड पनि छैन र फ्राइडे छुट्टी लिएको रेकर्ड पनि छैन, त कसरी मैले फ्राइडे रातको छुट्टी लिएको रेकर्ड पनि छैन, त कसरी मैले लिभिङमा बसेँ र म कोसित लिभिङमा बसेँ त्यो पनि उसले पुष्टि पार्नुपर्छ। किनकि ऊ आफू पतन भयो, कुयो सडो भनेर अरूलाई चाहिँ यस्तो भन्न पाइँदैन। आज नेपालमा भएका मिडियाहरूले भ्युज कमाउन दुनियाँ मिडिया बनाए पनि सत्य तथ्य उनीहरूले पनि बोलिदिनुपर्छ। हामीलाई आरोप लाउँदैमा हामी भोलि नेपाल फर्किन्छौँ, हामीले नेपाल आएर पनि मिडियाबाजी गर्छौँ। र उनीले जो फोटो पोस्ट गरेकी छिन् फल्ना फल्नामा आँखा धपाउँदै हिँड्ने, हामीले यसमा साइबर गरिन्छ, किनकि म छैन, नभए पनि मेरो दिदी दाईहरू हुनुहुन्छ। त्यस कारणले आरपी भाइ पैसाको कुरा 100% झुटो हो। यो पैसाको कुरामा मैले साथ नदिँदाखेरि म यसरी टर्चर दिनेमा फर्स्टमा मेरो नाम आउनुको कारण मैले चाहिँ 15,000 होइन तिमीले फसाइकी हौ सीमा, यस्तो झुट नबोल, किनकि तिमीले मलाई भनेकी थियौ फुलबारी अगाडि म यस्तो मजाले फसाउँछु, आज तिमीले त्यही कुरा लागू गर्यौ भनेर यसलाई मैले भन्दाखेरि यसले मलाई यसरी फसाइदिएकी हो। र त्यो फोटो एडिट गरेको होइन भाइ, अगर त्यो फोटो एडिट गरेको भनेर प्रमाणित हुन्छ भने म जे सजाय पनि भोग्न तयार छु। तर त्यो फोटो मैले आज सबै साथीहरूले म्यासेज गर्दा सबै साथीहरूलाई पठाइँदै सीता यो एडिट गरेको फोटो होइन, औँठी त्यसैका छन्, बास्केट त्यसैका छन्, घडी त्यसैका छन्, के बोलेको यो भनेर सबै साथीहरूले भन्नुभएको छ। र जुन सम्बन्धित व्यक्तिको उसले नाम लेखी थिए त्यो दाइलाई पनि मैले फोन गरेर अहिले भनेको, दाइ म बाध्य भएर हजुरको सुश्री बहिनीले जुन नाम लिनुभएको छ फलाना दाजु भनेर त्यो भोइस प्लस फोटो मैले सार्वजनिक गराउनु पर्छ भन्दाखेरि उहाँले मलाई तपाईँले सार्वजनिक गराउनु भयो भने तपाईँको शरीरलाई पनि क्षति होला, तपाईँको शरीरलाई पनि डेन्जर होला, तपाईँलाई पनि खतरा होला, सोचेर मात्रै सार्वजनिक गराउनु भनेर धम्की दिइसक्नु भएको छ। यस्ता झिना मसिना धम्कीले म डराउँदिनँ। युएमा सीमाले भने जस्तो कानुन चाहिँ छैन। कसैले कसैको घरबाट थुतेर पिट्ने हिम्मत कसैलाई हुँदैन आरपी भाइ, त्यो तपाईँलाई थाहा भएकै कुरा हो। एउटा सर म्याडमले ठाडो आखरले चर्को आखरले बोल्दा त हामीले थर्काएर सर म्याडम डराउने ठाउँ हो यो, किनकि यहाँ हाउसमेट भनेर नेपालमा भएका दिदीबहिनीहरूले हामीलाई नराम्रो नजरले हेरे पनि युए सरकारले हामीलाई उच्च दर्जामा हेरेको छ। कुनै पनि हाउसमेटमा काम गर्ने नेपाली दिदीबहिनीहरू सीमाले भने अनुसारले बसेका छैनन्, लिभिङमा बसेका छन्, आफ्नो हस्बेन्डसँग बसेका छन्, आफ्नो फ्यामिलीसँग बसेका छन्। तर सीमा जस्तो छाडा भएर कुनै पनि दिदीबहिनीहरू बस्नु भएको छैन। र जुन पनि दिदीबहिनीहरूलाई उहाँले आरोप लगाउनु भएको छ कि नेपालमा भएका दिदीबहिनीहरू त्यसरी बसेका छैनन्, र अगर तिनले जुन आरोप लगाउँदाखेरि जति कमेन्ट नराम्रो यहाँ दुबईमा भएको दिदीहरू मेरा सँगी साथीहरूलाई आएको छ नि कि नेपालमा बसेका दिदीबहिनीहरू जसको पुरुष परदेशमा बसेर दुःख गरेर कमाउँदाखेरि कुम्लो कोटोरो लिएर बोकेर हिँड्ने दिदीबहिनी पवित्र भए, आज खाडीमा आएर भाँडा माझेका दिदीबहिनी चाहिँ सिमा लामीछाने मगरका शब्दले जुठा भए आरपी भाइ। तर तिनले भनेकी छिन् को कसरी बसेको छ उनलाई थाहा रहेछ, पुष्टि पारुन्।
नमस्कार नमस्कार नमस्कार, म झलक शिरीष। यहाँनिर पैसा खाएको कुरा आयो होइन, पैसा खाएको होइन मैले एक सुको पनि। उहाँ 9 महिना भिजिटमा बस्नु भएको छ, त्यत्रो पैसा कहाँदेखि आयो होइन? अब आरोप लगाउँदा जे पनि हुँदो रहेछ। मैले एक सुको पैसा लिएको पनि छैन, उहाँको एक सुको पैसा खाएको पनि छैन। पैसाको विषयमा उहाँलाई मैले बार बार भनेको छु, यो कहाँदेखि पैसा आयो, के प्रमाण छ, कहिले दिएको, कसरी आयो भनेर भनिराखेको मैले अवस्था हो। र आयो अर्को चाहिँ श्रीमती हुँदाहुँदै फसायो अथवा श्रीमती छ भन्ने कुरा जानकारी आएन भनेर उहाँले बार बार भन्नुभएको छ। उहाँलाई प्रस्तै थाहा थियो श्रीमती छ, छोराछोरी छ मेरो भन्ने कुरो होइन, भएरै उहाँले मेरो श्रीमतीलाई म्यासेज गर्नुभएको छ, कल गर्नुभएको छ, सबै कुरा गर्नुभएको छ। त्यसो भएको कारणले उहाँलाई प्रस्तै थाहा थियो यो झुटो हो, सब झुटो आरोप। उहाँ झुटो त धेरै बोल्न सक्ने होइन, झुटो पनि धेरैभन्दा धेरै बोल्न सक्ने अवस्थाको मान्छे रहेछ है। झुटो बोल्नमा कसैले सकिँदैन। अब त्यही हो, मैले पैसा एक रुपियाँ लिएको पनि छैन उहाँसँगबाट होइन। अब मेरो खर्च बरु कति भएछ भन्ने कुरा मलाई मात्रै थाहा छ होइन। अब यस्तो कुरा गरेर अब बिना प्रमाणको तथ्यहीन कुरा गरेर फाइदा पनि छैन। त्यसो भएको हुनाले यो सबै कुराहरू झुटा हुन्। उहाँले जति पनि आरोपित लगाउनु भएको छ, आरोप लगाउनु भएको छ म माथि, एकदम झुटा हुन्, झुटा। अब आरपी सरले जान्न चाहनुभयो कि जोडिनु भयो, छुटिनु भयो, अनि यसको कारणहरू अरू केही छैन होइन। हामी त्यति साह्रै जोडिएको पनि होइन, चिनजान भयो। मेरो फ्राइडे छुट्टी हुन्थ्यो अनि मसँग गाडी थियो, आउँथेँ। उहाँको ट्रान्सपोर्टेसनको समस्या हुँदा, किन भन्दा म फुजेरादेखि आउने बाटोमा पर्थेँ, उहाँको बाटोमा आउँदाखेरि उठाउँथेँ, अनि फेरि बेलुका जाँदाखेरि बाटै पर्थ्यो, त्यही बाटो बेलुका लगेर छोडिदिन्थेँ। यही क्रम गएको थियो। रहँदा रहँदै उहाँले समस्या देखाउनु भयो। मलाई घरमा समस्या भयो, काम गर्दाखेरि घरको मालिकले मतलब सरले अब राति हुँदै यताउति गर्ने अलि असुरक्षित भयो भन्ने गुनासो गर्नुभयो, मसँग नि गर्नुभयो, अरू साथीहरूसँग गर्नुभएको रहेछ। अनि मैले के भनेको भन्दाखेरि अब त्यस्तो असुरक्षित भयो त किन काम गर्ने र, अरू पनि पाइन्छ, अरू खोज्दा हुन्छ भन्ने कुरो सल्लाह गरेको मैले। गरिसकेपछि उहाँले हुन्छ त नि भनेर निस्कने निधो गर्नुभयो। मैले यतातिर कसैलाई चिनेको थिएन होइन। फुजेरामा एउटा दिदीहरू चाहिँ चिनेको थिएँ, उहाँहरूले रुम लिएर बस्नुहुन्थ्यो। उहाँसँग कुरा गरेँ मैले, बेड स्पेस छ र भनेर सोद्धाखेरि उहाँले चाहिँ छ भनेर भन्नुभयो। भनिसकेपछि मैले लगेर राखेको हो। काम खोज्न ड्युटी सिद्धाएर बेलुका बेलुका नै हिँडालेकै हो, काम पनि जति पनि पाएकै हो, काम नगरेकै हो। अनि लास्टमा आएर उहाँ दिदीहरू पनि त्यहाँदेखि सर्ने भयो, कम्पनी निकाल्ने भयो। अनि त्यसपछि आएर मैले दुबईमा राखेँ। सम्पर्क गरेर दिदीहरूसँग दुबईमा राखिसकेपछि उहाँले मेरो श्रीमतीको म्यासेन्जरमा अब त्यस्ता किसिमका 12 11-12 वर्षदेखि हामी यसरी बसेका छौँ भनेर चाहिँ फोन गर्नुभयो। ब्ल्याकमेल उहाँ त पुरै तयारी अवस्थामा हुनुहुँदैछ पहिल्यैदेखि प्रिपेरेसनमा। अब मेरो कारहरूको फोटो खिचेर राख्नुभएको रहेछ, कति बेला सबै गर्नुभएको रहेछ। अनि त्यसपछि भनिसकेपछि घरदेखि मलाई टर्चर आयो होइन, ल यस्तो उस्तो आयो खबर के हो, बार बार मलाई छिट्टो आइज कि आइज भन्ने कुरा भयो। अनि म चाहिँ इमर्जेन्सी गरेर गएको। म 15,000 खाएको नि होइन, लुटेको नि होइन, सामान मसँग थियो। उहाँ विदेशमा बस्दाखेरि ठाउँ थिएन, काम पाएपछि सेटल भइसकेपछि सामान दिउँला भनेर मैले भनेर राखेको थिएँ। र म आएपछि त्यो नआउँदै पनि मैले दिनु भनेर भनेको थिएँ अध्यक्षहरूलाई। उहाँले सम्बन्धित मान्छे आएपछि मात्रै बुझ्छु भन्नुभयो। म आएँ, म फरार छैन, सामान दिएँ, लत्ता कपडा दिएँ, सबै दिएँ, दिएको पेपर पनि छ हामीसँग होइन। अरू कुरा तिनै हुन्। त्यसैपछि मैले चाहिँ उहाँलाई अब धेरै कुराहरू गरेँ। गरिसकेपछि उहाँले मान्नु भएन। नमानिसकेपछि मैले अबका दिनमा के गर्न पर्ने हो, कसो गर्न पर्ने हो, अब सरसल्लाह गर्न पर्ने भएको छ। अब त्यही हो भएको यथार्थ कुरा।
नमस्ते, नमस्कार, म नवीन सन्ताल। आरपी सिर्जन सरले मलाई जानकारी गराउनु भएको छ। सिमा लामीछाने मगर भन्नेले मलाई तपाईँहरूको ग्रुपले सीमा लामिछानेको बदनाम गर्नुभयो अरे भनेर, के कुरामा बदनाम गरेको हो हामीले त्यसको पुष्टि गर्नु होला पहिला कुरा। दोस्रो कुरा, सीमा लामिछाने मगरले मलाई एकचोटि पर्सनलमा मेसेज पठाउनु भएको थियो, झलक सर कहाँ गयो, झलक सरले मेरो सबै के अरे लत्ता कपडा गहना र पैसा लुटेर लग्यो भनेर मलाई कम्प्लेन गर्न आउनुभएको थियो। अब म आफ्नो दुःख गरेर खाने मान्छे, म दिनको 13-14 घन्टासम्म आफै ड्युटीमा खटिने मान्छे, म को मान्छे कहाँ जान्छ भनेर म त्यतातिर हिँड्ने फुर्सद मलाई छँदै छैन। र मैले भनेको थिएँ, झलक सर कहाँ जानुभयो, तपाईँ कहाँ जानुभयो, तपाईँले कति पैसा दिनुभयो, के झलक सरले के लैजानुभयो, तपाईँले के दिनुभयो, मलाई कुनै पनि जानकारी छैन। त्यतिखेर न तपाईँले हामीलाई सोधेर मलाई सोधेर दिनुभएको थियो, न झलक सरले लगेको थियो। इभन झलक सर अहिले मेरो कन्ट्याक्टमा हुनुहुन्न भन्दाखेरि अनि त्यसपछि हाम्रो बागलुङ सेवा समाजका अध्यक्ष रत्न विकससँग पुग्नुभएछ। रत्न सरले मलाई सम्पर्क गर्नुभयो, सीमा लामिछाने मगरको यस्तो यस्तो सामान लुटिएको छ, सबै बोकेर गए, खोजिदिनु पर्यो सर भन्दाखेरि अब फेरि अब म पनि एउटा बागलुङ सेवा समाजको स्पोर्ट्स समितिमा आबद्ध भएको नाताले गर्दा पनि रत्न विक सरले भनेपछि मैले उहाँहरूको साथीहरू रुम पार्टनरहरूलाई सम्पर्क गरेर उहाँको सामान त्यहाँ छ अरे, ल लिन आउन भन्नुहोस् भनेर मैले रत्न सरलाई नै भनेको। मैले सीमा लामिछानेसँग कन्ट्याक्ट गरेको पनि छैन। रत्न सरले फेरि रिटर्न उहाँ कन्ट्याक्ट गर्दाखेरि मैले सामान बुझ्दिनँ, आधिकारिक मान्छेको हातबाट नभएर म अरूको हातबाट मैले सामान बुझ्दिनँ भन्नुभयो। त्यसपछि लगत्तै झलक सर आइपुग्नु भयो। झलक सर आइसकेपछि मैले पुनः रत्न सर, हाम्रो बागलुङ सेवा समाजका अध्यक्ष रत्न विक सरलाई फेरि पनि मैले कन्ट्र्याक्ट गरेर ल सामानहरू यसरी यसरी छ अरे, झलक सर आफै पनि उपस्थित हुनुहुन्छ र सामान लिन आउनुहोस् भनेर बर्दुबीमा बोलाएर हाम्रो बागलुङ सेवा समाजका अध्यक्ष रत्न सरको रोबरमा सबैजना हाम्रो साथीहरू जम्मा भएर उहाँलाई उहाँको सामान फिर्ता गरिएको हो। अब त्यो सामान फिर्ता गरेकोमा म उहाँको बदनाम गरेको ठहर हुन्छ भने र कानुन बमोजिम मलाई पनि सजाय दिनु होला। र उहाँले जुन कार्यहरू गर्नुभएको छ सामाजिक सञ्जालमा हाम्रो 6-7 जना साथीहरूको, म लगायत अन्य साथीहरूको फोटोहरू अपलोड गरेर झलकको माखा धपाउनेहरू भनेर विभिन्न मिडियामा गएर यो मान्छेहरूले मलाई बदनाम गर्यो, के अरे बाहिर रुम लिएर बसेको छ ऊहरू पनि यस्तो गरेछ भनेको ती सबै कुराहरू पहिला पुष्टि गरेर देखाउनुहोस्। म बाहिर रुम लिएर हिँडेको, बसेको, डुलेको, गर्लफ्रेन्ड लिएर हिँडेको। दोस्रो कुरा, यदि म बाहिर हिँडिहालेँ बसिहालेँ भने पनि त्यो मेरो पर्सनल म्याटर हो। म तपाईँको सिमा लामीछाने मगरको तपाईँहरूको पर्सनल म्याटरमा पनि जान चाहन्न। मेरो पर्सनल म्याटर खोज्ने कुरो पनि तपाईँहरूमा कुनै अधिकार छैन। म चाहे एक्लै बसौँ, चाहे साथीहरू लिएर बसौँ, चाहे म कम्पनीमै बसौँ, अहिलेसम्म म कम्पनीकै उसमा छु, तर त्योसम्म किन भन्नुभएको, के को आधारमा भन्नुभएको त्यो चाहिँ मलाई थाहा भएन होइन। जुन कुराहरू उहाँले सामाजिक सञ्जालमा ती आरोपहरू लगाउनु भएको छ, त्यो आरोपको उहाँले पुष्टि गर्नुपर्छ, नत्र भने कानुन बमोजिम उहाँले पनि सजाय भोग्नुपर्छ। जुन कुराहरू झलकसँगको पर्सनल म्याटर हो त्यो त्यतातिर म जान पनि चाहन्न। उहाँहरूको पर्सनल म्याटर उहाँहरूलाई थाहा होला, तर जुन सामाजिक सञ्जालमा हाम्रो फोटोहरू अपलोड गरेर अर्काको मानहानि गर्ने, सामाजिक सञ्जालमा अनुमति बिना फोटोहरू पोस्ट गर्ने यो कार्यहरू चाहिँ उहाँले गरेकोमा उहाँलाई कानुन बमोजिमको उहाँलाई पनि सजाय हुनुपर्छ भन्ने चाहन्छु। धन्यवाद।
चाहन्छु। म सबिना सापकोटा यसैको विषयमा लिएर चाहिँ म पनि केही बोल्न चाहन्छु। मेरो पनि नाम लिएको हुनाले र फोटो जोडेर चाहिँ पोस्ट गरेको हुनाले चाहिँ म पनि बोल्न बाध्य भएँ। उसले मेरो नाम पनि लिएको छ, हिजोको मिडियामा गएर चाहिँ मेरोसम्म नाम जोडिएको छ र फोटो भाइरल गराएकी छे फेसबुकमा अपलोड गरेर। मैले उसलाई गरेको केही कुनै गल्ती छ भने देखाओस्। अब हो, अब बहिनीहरू, दाईहरू, भाइहरूको साथमा लागियो भनेर चाहिँ उसले मलाई पनि एकदम पिछा परेकी छे। मैले उसलाई केही गरेको छैन। मसँग ऊ भेट भएको पनि धेरै समय भएको होइन, डेढ सालभन्दा बढी भएको पनि छैन। उसँग अलिकति नजिक परेर हिँडेको भनेको चाहिँ मैले केही उसलाई गल्ती गरेको पनि छैन। उसले ठिक छ, उसले काम गरिन, यहाँदेखि गएर फुजेरा बस्न गए। फुजेरा बस्न गए पनि मैले धेरै पटक उसलाई चाहिँ नि काम गराउन खोजेँ, काम खोजिदिएँ पनि 5-6 ठाउँमा मैले चाहिँ नि उसलाई इन्टरभ्यूमा पनि लिएर गएँ। दिदी काम चाहियो, काम चाहियो भनी ल न त हुन्छ भनेर मैले खाइ नखाई छुट्टीको दिनमा पनि साथी सङ्गीसँग घुम्न जाउँ भन्दा पनि पाइएन। उसलाई ल न दिदी इन्टरभ्यूमा लगिदिनु भनी इन्टरभ्यूमा कति ठाउँमा मैले लिएर गएँ, कति ठाउँमा काम देखाएँ। 2000 1800देखि 2000सम्मको काम देखाएँ उसलाई। कुनै ठाउँमा काम मन परेन। काम मन नपरेपछि ऊ फुजेरा गएर बसी, फुजेरा गएर आएर बर्दुबई आएर बसी। बर्दुबई आएर बस्दा पनि मैले कति ठाउँमा काम देखाएँ उसलाई। जति ठाउँमा काम देखाउँदा पनि यस्तो भयो र उस्तो भयो। दुःख त गर्नुपर्छ। परदेशमा आएर हामी पनि दुःख गरेर बसेका छौँ। हामी पनि दुःख गरेर कमाएरै हाम्रो घर परिवार को गुजारा टारेका छौँ भनेदेखि उसलाई चाहिँ काम गाह्रो भयो अरे, जहाँसुकै जाँदा पनि काम गाह्रो भयो भन्ने यस्तो त्यस्तो। अनि फेरि अब लास्टमा चाहिँ मेरो नाम जोडेको चाहिँ उसले किन भन्दाखेरि चाहिँ नि झलक सर जहिले नेपाल जानुभयो, नेपाल गएपछि उसले चाहिँ अब सबैजनालाई म्यासेज गरी चाहिँ दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो एउटा वाट्सएप ग्रुप छ, ग्रुपमा चाहिँ म्यासेज गरी, म्यासेज गर्दाखेरि अब पर्सनलमा गएँ। पर्सनलमा गएपछि मलाई पनि सोधी, दिदी झलक सर नेपाल जानुभएकै हो त भन्नु न भने। मलाई थाहा छैन कान्छी, अब कान्छी भन्थ्यौँ हामी, माया गर्थ्यौँ, मायाले कान्छी भन्थ्यौँ हामी। मलाई थाहा छैन कान्छी, खोइ अब झलक सरसँग मसँग पर्सनल कुरा पनि गर्दिनँ म कहिल्यै पनि होइन, मलाई थाहा छैन, म पर्सनलमा कुरा पनि गर्दिनँ कहिल्यै पनि। ए यो कुरो चाहिँ मलाई थाहा भएन भन्दाखेरि चाहिँ नि तपाईँहरूलाई थाहा हुनुपर्छ किन नहुनु भने। अब सबैको खोजी गरेर हिँड्नलाई हामी परदेशमा आएको पनि होइन, आफ्नो आफ्नो दुःख गरेर खान आएका थियौँ